Guys, good morning, bom dia, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? राम्री भएर कता हिँडेकी हो भन्नु होला। के गर्नु यो विदेशको ठाउँमा कागजपत्र बनाउने, कागजपत्र बोकेर हिँड्ने बाहेक अर्को कामै हुँदो रहेछ। सो आज चाहिँ हामी जुन्ता बनाउन आएको छौँ, जुन्ता अफिस है त। अब जुन्ता बनाएपछि भेटौँला। जुन्ता office, camera municipal. Hello guys, welcome back. Finally हाम्रो काम चाहिँ बन्यो, हामी चाहिँ घर आइसक्यौँ। अब चाहिँ छोरीहरूलाई खुवाउन गर्न आज ढिला भएको छ, घर सफा गर्न नि त्यस्तै छ आज, जुर्क उठेर मात्र गएको आज। सो अब चाहिँ लाग्छु पहिला म छोरीहरूलाई खाना खुवाउन, आफूलाई खाना खान, अनि त्यसपछि आनन्दले घर सफा गर्छु है त। ल ओके, अब खाना खाने हस्। हेलो गाइज, welcome back. यहाँ चाहिँ आज यस्तो छ, यी पुरा लथालिङ्ग। यहाँ चाहिँ छोरीहरू खेल्दै थिए। अनि आज चाहिँ मैले बेबीको सानो भएको कपडाहरू रूपामा हालिदिने, अनिखेरि यहाँ डोनेसन गर्ने भनेर छोरीहरूको कपडा निकाल्दैछु। अनि यता चाहिँ छ हाम्रो दुईटा प्रिन्सेस हेलो, उहाँले चाहिँ कपाल खोलेर कस्तो हुनुभयो उहाँ हेर्नु न। अनि उहाँ चाहिँ दुई बहिनी यहाँ खेल्नुहुन्छ। बी केयरफुल भएर प्ले गर हाँस, बुनुलाई आया हुन्छ। ओके ओके, खै ओके भनेको माया। ओके, बुनुसँग केयरफुल भएर प्ले गर। ओके, खै त ओके भनेको मामुलाई। बेबी
2, 3, 4, 5, 6, 7, 8, 9,
बुनु लुकी गर्यो
4 भयो।
भयो।
2
ओके सुन सुन सुन, तिमी अहिले बुनुसँग प्ले गर हैन, मामु यो कपडाहरू मिलाउँछु हैन, अनि तिमी र म लुकामारी खेल्ने।
खाना खाना
ओके ओके, बी केयरफुल भएर प्ले गर। ओके, हस् हस्। ल अब चाहिँ म लाग्छु यो नानीहरूको कपडा, सानो भएको कपडाहरू, यो त 6 मेसको लाग्छ अझै। अनि यो सुरुवालहरू एकदमै सानो भएको छ छोरीलाई, घुँडामै पुग्छ बिचरा। सो एक दुईचोटि मात्रै लगाउँछ बच्चाले, अनि त्यही भएर डोनेसन गर्ने भनेर कपडाहरू निकाल्दैछु आज मैले। घरको हालत हेरौँ न आज, यी भगवान ममा। ओके, अब चाहिँ लागौँ कपडा मिलाउनतर्फ। फाइनल्ली हामी चाहिँ घरको काम सकेर ड्याडी घर आउनुभयो। अनि मैले चाहिँ सानी छोरीलाई छोडेर ठुली छोरीलाई लिएर रुक्न पार्क आएको छु। अला भन, तिमी कहाँ जान लाग्यो बेबी? पिङ खेल्न जान लाग्यो? मेरो छोरीको हप्तौँ पछिको माग पुरा हुँदैछ। बेबी गाडी आयो, यसबाट त अब सो गाडीले चाहिँ हल्का डिस्टर्ब गर्यो भिडियोलाई। ओके, मैले चाहिँ छोरीलाई पार्क लिएर आइसकेँ। यो चाहिँ हो पिङ्क पार्क, मेरो छोरीको पिङ्क पार्क। कस्तो राम्रो फुल फुलेको के गएर कसैलाई उहाँ छन् कोही मान्छेहरू। मेरो छोरी कति खुसी भएर आफै हिँडिए, वहाँबाट एक्लै हिँडेर आयो है, उचाल्नै परेन। यहाँको पार्कमा चाहिँ यस्तो फुलहरू छन्, त्यही भएर एकदमै मनपर्छ। अनि पिङ्क छ, छोरी एकदमै ह्याप्पी हुन्छन्। कति खुसी भएको मेरो बच्चा। पिङ्क खेल्छौ? ओके, स्पेर त अब ल हिँड।